प्रियहरू, जय मसीह। के तपाईँ एक्लो महसुस गरिराख्नु भएको छ? के तपाईँको जीवनमा अन्धकारको समय चलिरहेको जस्तो लागिरहेको छ? के तपाईँ थकित महसुस गरिराख्नु भएको छ? के तपाईँ निराश वा टुटेको अनुभूति गरिराख्नु भएको छ? चिन्ता नगर्नुहोस्। आज तपाईँको लागि बाइबलबाट 5वटा प्रतिज्ञाहरू लिएर आएको छु, जुन अन्धकारको समयमा आशाको दीप बनेर आउनेछ। हो प्रियहरू, तपाईँको लागि आज बाइबलका 5 प्रतिज्ञाहरू छन्, केवल तपाईँको लागि आशाको दीप हुन सक्छ। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले भन्छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। प्रियहरू, तपाईँ एक्लो हुनुहुन्न, उहाँ सधैँ तपाईँको नजिकै हुनुहुन्छ। परमेश्वर टुटेको मन अर्थात् हृदय भएको व्यक्ति नजिक हुनुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायको 18 पद। प्रियहरू, तपाईँको हृदयमा यो कुरा राख्नुहोस् कि उहाँले तपाईँको पीडालाई हेर्नुहुन्छ, सुन्नुहुन्छ र बुझ्नुहुन्छ। जसले प्रभुमा आशा र भरोसा राख्दछ उनीहरूले पुनः बल प्राप्त गर्नेछ। यशायाह 40 अध्यायको 31 पद। प्रियहरू, तपाईँलाई यो अनुरोध छ कि लडेको छ भने फेरि उठ्नुहोस्, परमेश्वरतर्फ हेर्नुहोस् र उहाँमा आशा गर्दै पर्खिनुहोस्। भजन सङ्ग्रह 30 अध्यायको 5 पदले भन्छ, आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ। हो प्रियहरू, यो स्मरण गर्नुहोस्, यो कालो रात सधैँभरि रहँदैन। यर्मिया 29:11 भन्छ, मैले तिमीहरूका लागि योजना बनाएको छु, परमप्रभु भन्नुहुन्छ, जुन योजना तपाईँलाई आशा र खुसीले भरिपूर्ण सुन्दर भविष्य दिनलाई हो। प्रियहरू, तपाईँको सुन्दर जीवन अझ बाँकी छ। धैर्यपूर्वक उहाँमा आशा गर्दै पर्खिनुहोस्। तपाईँलाई म भन्न चाहन्छु, हिम्मत नहार्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले अदृश्य रूपमा काम गरिराख्नु भएको छ। धन्यवाद। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यस्तै प्रत्येक दिन बाइबलमा आधारित आशाको वचनका लागि हामीलाई फलो गर्नुहोस्। जय मसीह।